नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गर्नुभएको छ। पदभार सम्हाल्ने क्रममा मन्त्री वाग्लेले तीन महत्त्वपूर्ण निर्णय समेत गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले चैत्र 12, 2082 सम्मको आर्थिक स्थिति पत्र तत्काल तयार पार्न निर्देशन दिनुभएको छ। साथै सरकारको निर्वाचन बाचा कार्यान्वयनलाई व्यवस्थित बनाउन 100 दिने अर्धवार्षिक र वार्षिक कार्ययोजना तयार गर्ने निर्णय समेत गर्नुभयो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081ले सिफारिस गरेका कानुनी सुधारलाई कार्यान्वयनतर्फ लैजाने प्रक्रिया सुरु गरिने समेत बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले पदभार ग्रहणपछि अर्थतन्त्रलाई गतिशील बनाउन संरचनात्मक सुधार, निजी क्षेत्रको विश्वास बढाउने नीति र लगानी मैत्री वातावरण निर्माणमा ध्यान केन्द्रित गरिने बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु गरिएको, निजी क्षेत्रबाट लामो समयदेखि आएको गुनासोलाई सम्बोधन गर्न आफूले यस्तो प्रक्रिया अघि बढाएको बताउनु भएको छ। राजस्व अनुसन्धान विभाग खारेज गर्ने विषयमा अध्ययन तथा प्रक्रिया अघि बढाउन कार्यदल गठन गरिएको समेत जानकारी दिनुभयो। अर्थमन्त्री वाग्लेले आगामी जेठ 15मा प्रस्तुत हुने बजेट मार्फत मुलुकको अर्थतन्त्रको कार्यशैली परिवर्तन गर्ने तयारी गरिएको बताउनु भएको छ। नयाँ म्यान्डेट अनुसार रूपान्तरणकारी बजेट ल्याइने र बजेटमा तजबिजी अधिकारदेखि विभिन्न नियमहरूको पुनरावलोकन गरिने बताउनुभयो। कानुन सुधारका लागि छुट्टै रोडम्याप बनाएर अघि बढ्ने योजना रहेको भन्दै निजी उद्यम तथा व्यवसायको सुरक्षा र प्रवर्धनका लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तथा अन्य आवश्यक कानुन छिटो अघि बढाइने गरी बजेटमा समेटिने उहाँले बताउनु भएको छ।
राजस्व अनुसन्धान विभाग जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने।
अर्थमन्त्री वाग्लेले ठूला रूपान्तरणकारी आयोजनाहरूमा जग्गा खरिद र रुख कटानीका विषयमा देखिने झन्झट हटाउन पनि सरकारले कदम चाल्ने बताउनुभयो। उहाँले अब यस्ता समस्या समाधान गर्न सरकार एक्सनमा उत्रने बताउनु भएको छ।